नेपालमा बन्द भयो फेसबुक मोनिटाइजेसन, अब के गर्ने, कस्तो तरिकाले यसलाई समाधान गर्न सकिन्छ, आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी दिँदैछु। धेरैजनाले क्वेसन गर्नुभएको थियो कि फेसबुक मोनिटाइजेसन छ त्यो नेपालबाट गइसकेकै हो त, अथवा हामीले अब फेसबुक मोनिटाइज भएको छैन भने कसरी मोनिटाइज गर्ने त, अथवा मोनिटाइज भएकै फेसबुक पेज चाहिँ जुन मोनिटाइजेसन छ त्यो अब बन्द हुने हो कि भनेर धेरैजनाले क्वेसन गर्नुभएको थियो। त्यसको विषयमा आजको यो भिडियोमा जानकारी दिनेछु। सबभन्दा पहिला चाहिँ मैले यो जानकारी अथवा यो कुरा सुनेको बित्तिकै मैले चाहिँ के गरेँ भन्दाखेरि क्रोम ब्राउजरमा आएर यहाँनिर मैले यो साइट खोलेर यसमा चाहिँ चेक गरेँ, जुन चाहिँ मेटाकै साइट हो जसमा चाहिँ यहाँ नेपालमा पनि मोनिटाइजेसन रुल दिएको छ भनेर नेपाल अलरेडी कन्ट्री सेलेक्ट छ। यसको मतलब के हो भने यहाँबाट पनि एउटा प्रुफ चाहिँ के हुन्छ भने नेपालमा जुन फेसबुक मोनिटाइजेसन छ त्यो बन्द अझै पनि भएको छैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब धेरै जस्तो पेजहरूमा के छ भन्दाखेरि एक दुईवटा नोटिफिकेसन चाहिँ पठाएको थियो, जुन नोटिफिकेसन चाहिँ के भनेदेखि चाहिँ फेसबुकमा आएको नर्मल मिनिमम थोरैभन्दा थोरै भएको कारणले गर्दाखेरि पनि त्यस्तो खालको जुन चाहिँ गएको होला, त्यसमा चाहिँ government issue, Nepal government issue भनेर त्यसमा चाहिँ रिक्वेस्ट भनेर के के गएको थियो, त्यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा बग म्यासेज गएको हो कि भन्ने पनि सुन्नमा आएको छ। त्यो चाहिँ मेरोमा चाहिँ आएको छैन। र अहिले स्टिल रूपमा चाहिँ मेरो जुन फेसबुक पेजलाई तपाईँले यतातर्फ हेर्न सक्नुहुन्छ, यसमा मैले सबै कुराहरू देखाइरहेको छु। यसमा मेरो फेसबुक पेजको मोनिटाइजेसन छ त्यो अहिले जस्ताको त्यस्तै छ, एकदमै सजिलो तरिकाले पैसा पनि पे आउट भइरहेको छ, एकदमै टेन्सन छैन। अहिले फेसबुक जो हुन्छ त्यो मोनिटाइज दमादम भइरहेको छ। अब मोनिटाइज गर्नका लागि भने पहिला चाहिँ मोनिटाइजेसन टुल भनेको तपाईँहरूलाई I'm interest भनेर पठाएको बित्तिकै बगाबगी दिन्थ्यो, तर अहिले चाहिँ के छ भन्दाखेरि अलिकति के छ भन्दाखेरि तपाईँहरूलाई अलिकति दिइरहेको छैन। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र यसको विषयमा पनि मैले धेरैवटा भिडियो बनाएको छु, स्क्रिनमा दुई तिनवटा भिडियो आएको होला, त्यसलाई ट्याप गरेर हेर्न सक्नुहुन्छ। सो आजलाई यति नै, हस्त नमस्ते, जय नेपाल।